नेपाली किसानहरूले के कसो गरेर हुन्छ आफ्नो व्यवसायको प्रवर्धन गर्ने मेसो खोजिरहेका छन्। धान सहितका बालीमा उत्पादन लागत बढी पर्ने तर बजारमा अरूले नै कम मूल्य तोकिदिने गरेको परिस्थितिबाट कृषि क्षेत्र समस्यामा पर्दै गरेको अवस्थामा झापाको दमकका किसानले भने बेसार खेतीलाई रोजेर त्यसबाट राम्रो मुनाफा कमाउने योजना अघि बढाउन थालेका छन्। दमक नगरपालिकाको कार्यालयले अनुदानमा बेसारको बिउ र आवश्यक मलखादको साथै प्राविधिक सहयोग समेत उपलब्ध गराएर बेसारको प्रवर्धनको योजना बनाएपछि किसानहरू त्यसतर्फ आकर्षित बन्न थालेका हुन्। सामाजिक अगुवा समेत रहनुभएका दमक 10 का देवी प्रसाद दाहालले पहिले आफूले थोरै जग्गामा लगाएको बेसार नगरको प्रवर्धनात्मक कार्यक्रमले उत्साह बढेर व्यावसायिक रूपमा नै खेती थालिएको जनाउनुभयो।
अब यो बेसार खेती चाहिँ अब हामी पहिले पहिले सुरुमा आफूलाई उत्पादन हुने सानोतिनो थोरै जग्गामा लाउने गर्थ्यौँ। अब गत सालै भनौँ, गत साल चाहिँ नगरपालिकाले एउटा सूचना जारी गरेको रहेछ, अब बेसार खेतीलाई प्रमोट गर्ने, अब त्यसको लागि बिउ चाहिँ अनुदानमा दिने भनेर एउटा निश्चित शर्त राखेर त्यो नगरपालिकाले, दमक नगरपालिकाले सूचना आउट गरेको देखेँ मैले। अब मेरो पनि अलिकति जग्गा त्यही प्रकृतिको जग्गा भएको र अलिकति म यस्तो बालीमा, नगदे बालीमा चाहिँ अलिक इन्ट्रेस्टेड पनि भएको कारणले गर्दाखेरि मैले त्यहाँ सम्पर्क राखेँ। सम्पर्क राखिसकेपछि अब बिचमा बिउ उपलब्ध भयो। बिउ उपलब्ध भइसकेपछि मैले आफ्नो जमिनमा लाउने प्रयत्न गरेँ।
गत वर्षबाट दमक नगरपालिकाले यस खाले कार्यक्रम ल्याएपछि बाँझो बसेका तथा सुक्खा क्षेत्रका रूपमा रहेका जमिन बेसारमय हुन थालेको छ। यो कार्यक्रम अन्तर्गत 45 जना किसानले व्यावसायिक बेसार खेती थालेका छन्। उत्साहित रूपमा बेसार खेती गरिरहेका किसानहरू दधिराम शिवाकोटी र पवन अधिकारीको अनुभव यस्तो छ।
यो हामीले खेती गर्दाखेरि यहाँ चाहिँ अहिले हामीसँग 10 कट्ठा जग्गा छ। अनि यहाँदेखि अलिकति पारिपट्टि 10 कट्ठा जग्गा र 1 बिघा जग्गामा लगाएको हो। यो चाहिँ पूर्ण रूपमा चाहिँ दमक नगरपालिकाबाट बेसार खेतीको लागि भनेर मल बिउ उहाँहरूको चाहिँ सहयोगमा चाहिँ हामीले लगाइरहेका छौँ। अब यसमा रोप्ने तरिका भनेको त्यही हो, ड्याङ बनाउने नर्मल तरिकाले हामी जसरी पहिला गर्थ्यौँ त्यसरी नै गर्ने हो। पहिला त्यही प्राङ्गारिक मल प्रयोग गरिन्छ, त्यहाँदेखि अब हामीले जुन उपलब्ध भएको मल बिउ थियो त्यसलाई चाहिँ लाइनबद्ध तरिकाले त्यसरी नै लगाइरहेका छौँ।
सर, यो यत्तिको लगाइसक्दाखेरि अब तपाईँको अनुभवले दमकमा पनि व्यावसायिक रूपमा बेसार खेती गर्न सकिने रहेछ भन्ने गरेको प्रोत्साहन कतिको मिल्यो यसले?
हजुर, एकदम त्यो त कस्तो भने किसानहरूलाई यसरी चाहिँ बेला बेलामा दमक नगरपालिकाले होस् अरू कुनै पनि नगरपालिकाले ठाउँ ठाउँका किसानहरूलाई यसरी चाहिँ बिउ बिजन र मल उपलब्ध गराइदिनु हो भने किसान त्यसै पनि अलिकति हौसिन्छन् पनि। म पनि त्यसरी नै हौसिएको थिएँ। तर आम्दानीको हिसाबले अब कति हुन्छ भने यो पहिलोचोटि हो, यसरी हामीले व्यावसायिक रूपमा गरेका थिएनौँ।
सकिन्छ कि नहुने।
कसरी
अब यसको प्रोसेसहरू धेरै लामो छ बेसारको लागि चाहिँ हैन। अब उत्पादन गरेर र मेटेरियलले बेच्न सक्यो भने पनि दुई पैसा आम्दानी नै हुन्छ हैन। अब थोरै स्केलमा गर्दाखेरि चाहिँ आम्दानी कम हुन्छ, लार्ज स्केलमा गर्दाखेरि चाहिँ राम्रो प्रफिट हुन्छ, विश्वास छ।
त विश्वास छ?
त्यसको लागि पनि हामीले नगरपालिकाबाट दिएको पनि सेतुमाझी सहकारीले दिएको ट्रेनिङहरूबाट प्राप्त अनुसार हैन, डाटाहरू लिए अनुसार, रिसर्च गरे अनुसार आफूले गर्दा चाहिँ राम्रै भएको जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो त नगरको प्रथम नागरिकका रूपमा रहेका धिमाल समुदाय पनि बेसार खेतीमा लागेर आफ्नो व्यावसायिक प्रवर्धन गर्ने योजनामा अघि बढिरहेका छन्। प्रथम नागरिक धिमाल व्यवस्थापन समितिको संयोजनमा त्यस समुदायका व्यक्तिहरू पनि यस कार्यक्रममा जोडिएका हुन्। त्यस मध्येमा हुनुहुन्छ दमक 3 का सोमलाल धिमाल। उहाँले रुखो पाखो जग्गाका रुखहरू हटाएर बेसार खेती लगाउँदै त्यसको आम्दानीले केही गर्न सकिने भरोसामा लागि पर्नु भएको छ।
हामीले यहाँ भनेको 10 कट्ठा नगरपालिकाबाट अनुदान दिनुभएको 320 केजी, मल 130 केजी। यो लाउनुभन्दा अगाडि चाहिँ हाम्रो यो रुखै रुख मात्रै थियो। आँपको रुख थियो, कदमको रुख थियो, अनि तित्रीको बोट थियो। तित्रीको बोट भन्दाखेरि हाम्रो लगभग 100 वर्षभन्दा अगाडिको एउटा बोट थियो। त्यो रुखहरू चाहिँ हामी सबै काटेर त्यसलाई चाहिँ मसाएर अनि हामी चाहिँ यो प्रथम नागरिक धिमाल व्यवस्थापन समितिले चाहिँ यहाँ कुरा गरेर हामीले चाहिँ यो निचमा लिन्छौँ भनेर गरेपछि त्यो सबै फ्यालेर निचमा चाहिँ लिएको।
ए, अनि कस्तो भइरहेको छ त यो रुख फालेर यो बेसार लगाउँदाखेरि यसले राम्रै गर्छ जस्तो लागिरहेछ कि के छ?
यो धेरै राम्रो जस्तो लाग्छ, किनकि अब रुखभन्दा बेसारमा धेरै उत्पादन राम्रो पनि होला जस्तो लाग्छ। तपाईँको पहिला त्यत्तिकै बाँझो थियो, अब बोट बिरुवा थियो, बोट बिरुवाले त्यो केही उत्पादन दिएको थिएन। बेसारले चाहिँ धेरै राम्रो दिन्छ जस्तो लाग्छ।
औषधीय गुण भएको उच्च मूल्य पर्ने मसला बाली अन्तर्गतको बेसार किसानले आफ्नै क्षेत्रमा आफै उत्पादन गर्दा उच्च आम्दानी गर्न सकिने भएकोले नगरपालिकाले यसको प्रवर्धनमा चासो राखेर कार्यक्रम ल्याएको नगरको कृषि विकास शाखा प्रमुख चन्द्रकला भट्टराईले बताउनुभयो। कार्यक्रम अन्तर्गत हाल करिब 16 बिघा जग्गामा मात्रै व्यावसायिक बेसार खेती भएकोले त्यसको क्षेत्र समेत विस्तार गर्न आवश्यक रहेको जनाउँदै दमक नगरको एउटा पहिचानको रूपमा यसको ब्रान्डिङ गर्ने तयारीमा जुटेको पनि उहाँले बताउनुभयो।
यो बेसार भनेको चाहिँ एउटा उच्च मूल्यको बाली अन्तर्गत मसला बाली विशेष गरेर यो बाली हो हैन। अब यो चाहिँ अरू बालीको तुलनामा यसको चाहिँ विशेष गरेर धुलो खाने हो, यो मसला बालीको रूपमा प्रयोग हुन्छ र यो बाहिर किन्दाखेरि चाहिँ यो उच्च मूल्य परेको हुनाले हाम्रो यति धेरै खेतीहरू वेस्टेज गइरहेको छ अथवा बाँझो राखिराख्नु भएको छ। एकचोटि लगाइदिइसकेपछि यो एक वर्षे बाली हो, यसमा चाहिँ एक वर्ष उत्पादन लिन सकिन्छ भन्ने र एउटा जमिन पनि बाँझो रहेन र एउटा चाहिँ उच्च मूल्यको एउटा मसला बालीले चाहिँ उत्पादन लिने भयो भनेर एउटा सम्भावना देखिएर र बेसार भनेको चाहिँ एउटा शुद्ध बेसार, अर्ग्यानिक बेसारको यति भ्यालु पनि भयो। किन भन्नुहुन्छ भने हामीले डक्टरले जाँदा पनि तपाईँले चाहिँ हरेक औषधि दिनुहुन्छ उहाँले, तर एक चिम्टी बेसार चाहिँ राखेर खानुहोस् है भनेर त्यस्तो पनि सल्लाहहरू धेरै पाइन्छ। त्यो हुँदाखेरि यसमा चाहिँ इभन एउटा यो मसला बाली प्लस यसमा चाहिँ अलिकति यो औषधीय गुण भएको भएर पनि हामीले सम्भावना देखेर सानो कोसिस गरेर यतिको थालेका छौँ।
हाम्रो के छ अब योजना लक्ष्य? किसानहरूले त उत्पादन गर्नुभयो होइन, अब यो उत्पादन भएको यो बेसारलाई चाहिँ कसरी बजारीकरण गर्ने त?
हजुर, यस्तो छ। अब यो अहिले भनेको लगभग एउटा व्यावसायिक रूपमा खेती भएको भनेको लगभग 15-16 बिघा जग्गामा मात्रै छ र यसलाई यतिले मात्रै पुग्दैन, अलिकति क्षेत्र विस्तार गर्ने पनि सोच छ नगरपालिकाको अझै। र यसमा चाहिँ जति अहिले यो किसानले उत्पादन गर्नुभएको छ र अझै लगाउने किसानहरूलाई चाहिँ प्रोत्साहन गर्ने र बाँकी रहेको कुरा चाहिँ नगरपालिकाले दमककै आफ्नो स्थानीय एउटा ब्रान्डको चाहिँ यो कृषि उत्पादन, मसला बाली उत्पादन, यसमा चाहिँ आफ्नै एउटा ब्रान्ड बनाएर चाहिँ यो के अरे बिक्री वितरण गर्ने, दमक नगरपालिकाको के हो त आफ्नो उत्पादन भन्दाखेरि एउटा बेसार हो भनेर चाहिँ एउटा नयाँ ब्रान्डमा हामीले निकाल्न सक्छौँ भन्ने आशले पनि हामीले यो काम गरेका छौँ र अब हामीले चाहिँ यसको ब्रान्डिङ प्रोसेसिङमा पनि केही काम गर्छौँ।
बेसारको प्रवर्धनका लागि गत वर्ष दमक नगरपालिकाले 5 लाख रुपैयाँ बजेट छुट्याएर कार्यक्रम सुरु गरेको थियो। यो वर्ष पनि 5 लाख नै बजेट विनियोजन गरेर किसानको संख्या र खेतीको क्षेत्रफल बढाउँदै बिउ, मल तथा त्यसको प्रशोधन र ब्रान्डिङमा लगानी गर्ने कार्यक्रम रहेको छ। साहस नामक संस्थाले ब्रान्डिङमा प्राविधिक सहयोग गर्ने र सेतुमारी कृषि सहकारीले बेसार सङ्कलनको जिम्मेवारी लिएर यस खाले खेतीबाट दमकलाई चिनाउने क्रममा नगरपालिका लागेको नगरपालिकाका प्रमुख रामकुमार थापाले जोड दिनुभयो।
म कामको सिलसिलामा र केही अनुभव गरौँ भनेर यो सूर्योदय नगरपालिकामा गएको थिएँ। फर्केर आउँदाखेरि सूर्योदय र रोङ गाउँपालिकामा, रोङमा आइसकेपछि अहिलेको गाविस अध्यक्ष मेरो अन्य मित्र साथी यस्तो हुनुहुन्थ्यो, चिया खाएर जाउँ भनेपछि त्यहाँ निक्ल्यौँ। अनि हामीसँग महिला जनप्रतिनिधिहरू पनि दमकको हुनुहुन्थ्यो, महिला महिला मात्रै 20 जना। अनि त्यही सिलसिला हामी बसेर हेर्दा उहाँहरूले एउटा गुन्द्रुक, कुचो केही न केही एउटा जोड्नु भएको रहेछ उत्पादन। बाटामा हामीले सल्लाह गर्दै गरेपछि के गरौँ त दमकमा भनेपछि बेसार। अहिले अब बेसार खेती तरकारीमा हाल्ने मात्रै नभएर औषधिमा पनि प्रयोग गरिँदैछ र बिहान बेलुका तातो पानीमा डस्ट धुलो बनाएर खायो भने एन्टिबायोटिकको काम गर्छ भन्ने पनि आयुर्वेदिक भनाइ रहेछ। र हामीले बेसार चाहिँ एउटा दमकको पहिचानसँग जोडेर हामीले उत्पादन सुरु गरेका छौँ र त्यसलाई यो वर्षदेखि त्यसको सहजीकरण गरेर व्यवस्थापन गर्ने, त्यसलाई बजारीकरण गर्ने, अरू कृषकहरूलाई प्रोत्साहित गर्ने भन्ने हाम्रो सोचाइरहेको छ।
अब यो चाहिँ के दमकले एउटा नयाँ ब्रान्ड बनाउँछ बेसारलाई?
बनाउँछ। यसलाई एउटा ब्रान्ड मात्र होइन, दमकको समृद्धिसँग जोड्छ।
कृषि व्यवसायबाट खास आम्दानी हुन नसकेको भन्दै युवाहरूको विदेश जाने लर्कोलाई रोक्ने हिसाबले राम्रो आम्दानी गर्न सकिने बेसार सहितको खेतीमा सरकारी पक्षको चासो बढ्नु आजको आवश्यकता हो। बजार व्यवस्थापनलाई दर्बिलो बनाउँदै लाने कुरामा ध्यान दिनु अर्को महत्त्वपूर्ण पाटो हो। दमक नगरको यो चासोले कम्तीमा पनि नगरका युवाहरूलाई प्रोत्साहित सहित आफ्नै नगरमा राम्रो आम्दानीको बाटोमा लाग्न अनि कृषि पेसालाई पुनर्जागृत गराउन मद्दत पुर्याउने देखिन्छ।